पाटन यो बसन्तपुर दरबार क्षेत्रमा उपस्थित भएका छौँ र हाम्रो मन्दिर पछाडि रहेको छ शिव पार्वतीको मन्दिर, यो डबलीमा हामी रहेका छौँ। र शिव पार्वती मन्दिरको डबलीको 50 मिटर अगाडि कुमारी माताको मन्दिर छ। यो दिव्य सबै अलौकिक छटाले भरिएको यो मन्दिरमा, यो प्राङ्गणमा बसेर आज हामीले 13औं राष्ट्रिय पोसाक दिवस र संसारका कुना कुनामा रहेका नेपालीहरूलाई स्मरण गराउँदै आज न्यु इयर मात्र होइन, आज पाश्चात्य न्यु इयर इस्वी सम्वत 2026 मात्र होइन, तिमीले इस्वी सम्वत मनाउँदै गर्दा संसारको जुनसुकै कुनामा रहे पनि नेपाल बिर्सिनु हुँदैन। शिरमा लाउने ढाका टोपी, शिरमा लाउने टोपी होइन, यो सम्झिनुपर्छ भनेर हो। र मैले सबै नेपालीलाई बारम्बार भन्ने गरेको छु, अहिले पनि भन्छु, संसारका कुना काप्चा जहाँ पुगे पनि गर्व गरौँ आफूलाई नेपाली हौँ भनी। यो सबैले बुझ्नुपर्ने कुरा छ। त्यो भएर संसारका कुना कुनामा रहेका नेपालीहरूलाई यो राष्ट्रिय झन्डा हेर्नुहोस् त, यो झन्डाको गरिमा होइन, यो झन्डाको गरिमा जुन छ, यो चन्द्र र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, यो यस्तो यो रातो चन्द्र सूर्य, यो शिरमा लाउने टोपी, यो दौरा सुरुवाल, यो हेर्नुहोस् त मौलिक पोसाक कति राम्रो देखेको छ, यहाँ सबैले लगाएको पोसाक कति राम्रो देखेको छ।
यो राष्ट्रिय झन्डा
कोहीले घलेको आउनु भएको छ, कोहीले तपाईँको चाहिँ शिरबन्दी लगाएर आउनु भएको छ, कोहीले चौबन्दी चोली लगाएर आउनु भएको छ। यो नै हाम्रो मौलिकता हो, यो नै हाम्रो संस्कृति हो। जहाँ पुगे पनि चाहे इस्वी सम्वत मनाऊ, चाहे जुनसुकै सम्वत मनाऊ, तर नेपाली विक्रम सम्वत, नेपाली नेपाल सम्वत र यहाँका मौलिक चाडपर्वहरूलाई कसैले काहीँ पनि नबिर्सौँ। यदि हामीले यो बिर्स्यौँ भने देश बिर्सिन्छ, देश बिर्स्यौँ भनेदेखि भोलि बिहान यही देशमा आउनको लागि तपाईँहरूलाई स्वर्ग गए बराबर हुन्छ। त्यो भएर संसारका कुनामा जहाँ रहे पनि नेपाल नबिर्सौँ भन्ने हाम्रो अभियान हो र त्यसैलाई सार्थकता दिँदै 2070 साल पौषको 17 गते काभ्रे पलाञ्चोकको सानो एउटा बजार बनेपाबाट सुरुवात गरेको हामीले अभियान आज संसारका कुना कुनामा चाहिँ राष्ट्रिय पोसाक दिवस मनाइन्छ। भलै कोहीले टोपी दिवस भन्लान्, कोहीले धोती दिवस भन्छन्, कोहीले दौरा सुरुवाल दिवस भन्छन्, जसले जे भने पनि मौलिकता हो, देश हो। टाई घाँटीबाट निकालेर धोती लाउँदा के फरक पर्छ? केही फरक पर्दैन। म त सिकेराउजीलाई धन्यवाद भन्छु, सधैँ लाउनुहोस्, संसद जाँदा पनि लाउनुहोस्, तर माथि टाई लगाएर तल धोती लगाएर धोतीको अपमान नगर्नुहोस्। टोपी लगाउने साथीहरूलाई अनुरोध गर्न चाहन्छु, महिलाहरू टोपी लगाएर हिँडेको देखिन्छ, मेरो यसमा खुलेर विरोध छ। महिलाले लाउने टोपी होइन, महिलाले टोपी लगायो भने पुरुषले के लाउने? चौबन्दी, गुन्यु चोली? महिला लाउने पोसाक तपाईँलाई देखाउन चाहन्छु, महिला लाउने पोसाक यो हो। सस्तो लोकप्रियताका नाममा टोपी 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 भनेर आफ्नो मौलिकतालाई चाहिँ खाने काम नगरौँ। आज हामीले मौलिकता गुमायौँ भने भोलि हाम्रा सन्ततिले हाम्रा सोध्छन्, बाउ हाम्रो सम्पदा के हो, हाम्रो संस्कृति के हो, के के खायो तिमीले बेचेर भन्दा आज डलरेको चाहिँ जुन उपमा नेतालाई लागेको छ नि, त्यही उपमा भोलि बिहान हामीलाई पनि लाग्छ। त्यो भएर देश बचाउँ, नेसन फर्स्ट, कल्चर फर्स्ट, विदेशीलाई भनेको है, फेरि अङ्ग्रेजी बोलेको होइन। त्यो भएर राष्ट्र पहिलो, भाषा पहिलो, संस्कृति पहिलो, देश पहिलो। यो सबैलाई भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जो जो आउनुभएको छ यहाँहरू सम्पूर्णलाई विशेष आभार। तपाईँहरूको दिन शुभ रहोस्। 13औं राष्ट्रिय पोसाक दिवस नाचगानका साथ बसन्तपुरमा भव्य गरेर चाहिँ मनाउन पाइएको छ। जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीले भनेको कुरा मनन गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। म राजानन्द माण्डव्य, संस्थापक अध्यक्ष र हाम्रो सम्पूर्ण राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, जसले पोसाक दिवस, झन्डा दिवस र राष्ट्रिय विभूतिहरूलाई चाहिँ संरक्षण गर्ने काम गर्छ। यहाँहरू सबैको जय होस् भन्दै एकचोटि फेरि एकचोटि लगाउँ, नेपाल आमाको।